कृषिमा नै अब बाहिर जानुभन्दा चाहिँ म चाहिँ मेरो विचारले चाहिँ आफ्नै देशमा गरेर एउटा व्यवसाय गरियो भने राम्रो हुन्छ जस्तो लाग्छ। अरू चाहिँ अब साथीभाइहरू अब विदेश जान्छन्, खालि विदेशकै पैसा मात्रै ठुलो हो भन्छन् होइन, तर म त आफ्नै देशमा चाहिँ पैसा टन्नै छ जस्तो लाग्छ होइन। मिहिनेत गर्दा यहीँ पनि हुन्छ।
बंगुर पालनबाट आफ्नो ठाउँमा मात्र नभएर टाढा टाढासम्म परिचित हुँदै गएका मोरङ उर्लाबारी 9 का डम्बर राईको सफलताको कथा हेर्न, सुन्न र गर्व गर्न लायक छ। विगत 5 वर्षदेखि सञ्चालनमा रहेको उनको बंगुर फारम यतिबेला दैनिक बंगुर पालनका कुरा बुझ्न, भेट्न र उन्नत जातका बंगुरका पाठापाठी किन्न आउनेको संख्या बढ्दै गएको छ। वैदेशिक रोजगारमा गुम्सिएको स्वाभिमान र परनिर्भरताको एकोहोरो समयलाई स्वीकार गर्न नसकेर आफ्नै माटोमा पसिना बगाउन फर्किएर आएपछि सुरु गरेको बंगुर फारमको निरन्तरताबाट डम्बरले आफ्नो फारमलाई यतिबेला नगरपालिकाकै चर्चित फारमको रूपमा उभ्याउन सफल भएका छन्।
हिमसार भन्छ होइन, यो पनि अब हिमसार जाति पनि अत्याधिक अब धेरै 400 किलोसम्मै हुन्छ यसको पनि वेट। अब पालिराख्दा चाहिँ तपाईँको 1 वर्षदेखि लिएर 1.5 वर्षसम्म 450 किलोसम्म हुने यो सुँगुरको जात हो। यसलाई ड्युरोहरू भन्छन्, यो ड्युरो रातो भइगयो, यसलाई हिमसार, योक्सार अनि दुईवटा ड्युरो यस्तो भनेको यसको त्यही हो। अब
250 देखि 300 केजी।
300-400 किलोसम्म हुन्छ। बच्चा दिने भनेको चाहिँ तपाईँको यसको योग्य भनेको 9 महिनादेखि तपाईँको भाले लाग्दा अति उत्तम हुन्छ। तपाईँको 9 महिना भइसकेपछि त्यसले 3 महिना 3.5 महिनामा चाहिँ बच्चा दिन्छ। यसलाई ल्यान्डिस पनि भन्छ। ल्यान्डिसको योगदान हो, चारको कुनै क्रसै हो। त्यो भएर यो पनि 400 किलो 450 किलोसम्म हुन्छ यसको। यो चाहिँ अब बच्चा एकपल्ट ब्याइसकेको हो, अनि ब्याएर एकपल्ट यसको बच्चा मैले बेचिसकेँ। अब अरू फेरि उत्पादन हुनलाई फेरि यो भर्ना भइरहेछ।
सुरुवातमा सानो लगानी, सानो खोरबाट व्यवसाय सुरु गर्दा डम्बरलाई कतिले त हुँदैन भन्ने किसिमका प्रतिक्रिया पनि दिए, तर उनी कसैको कुराबाट प्रभावित नभई मेहनत गरिरहे। श्रम गर्दा यहीँ प्रशस्त हुन सक्छ भन्ने विश्वास भएका डम्बरलाई विदेशमा काम गर्दा गुमेको स्वाभिमान र असन्तुष्टिले यही भनिरहेको थियो कि भन्नेले जे भने पनि आफ्नो कर्ममा लागिरहनुपर्छ।
अब सबैले आफ्नै देशमा लगानी गरेर केही हुन्छ भने किन विदेश जाने, अर्का देशमा दुःख गर्नु भन्ने सोचाइ आएर मैले आफ्नै लगानीमा आफै यसो कृषि पेसा गर्छु भनेर मैले त्यो थालेँ। अहिले 3-4 वर्ष पनि भयो, मैले पाठाहरू पनि थुप्रै बेचेँ, अब आम्दानी भइरहेछ। मैले सुरुवातमा त त्यस्तै 6-7वटाबाट सुरु गरेको हो। गर्दा गर्दै पछि मैले त्यही पाठा ब्याएँ, त्यही राखेँ, त्यही माउ गरेँ, अरू बिर अर्कैबाट ल्याएँ। अब एउटै जातको फेरि बिर पाल्नु हुँदैन होइन, त्यो भएर अरू अरूबाट बिर त्यसरी साटेर ल्याएर त्यही गर्दै गर्दै अहिले 40-50वटा होला।
परम्परागत तरिकाबाट पालिने बंगुरको स्याहार सुसारलाई उनले विभिन्न सञ्चार माध्यमहरूमा अध्ययन गर्दै नयाँ र आधुनिक तरिका अपनाउँदै सरल शैली प्रयोग गर्दै गए। कति कुराहरू सिके, कति असफल भए, कति सफल भए। समग्रमा उनको लगावको अगाडि सबै अप्ठ्याराहरू सहजतामा बदलिँदै गए। फलस्वरूप डम्बरको फारममा यति बेला करिब 50वटा बंगुर नियमित हुने गर्छन्। उनी मासिक 1 लाख रुपैयाँको अनुमानित आम्दानी गर्छन् र यसबाट उनले परिवारमा धेरैवटा खुसीहरू जुटाउन सफल भएका छन्।
यो चाहिँ म पहिला अरब गएको थिएँ। अब अरब गर्दा कति वर्ष दुःख गरियो, तैपनि केही भएन, खासै केही गर्न सकिएन। अहिले अब यो बङ्गुर पालन गर्ने भन्ने हिसाबले गर्दाखेरि मैले चाहिँ सानैदेखि अलिअलि पालिराखेको पनि हो, अझै पनि म बढाउनेवाला छु अझै खोरहरू। त्यही भएर अलिकति राम्रै उन्नति हुन्छ होला भनेर मैले सोचेर यो गरेको हो। अझै उन्नति भइराखेकै छ, त्यस्तो नराम्रो छैन। एउटा माउले तपाईँको 1 लाखसम्म आम्दानी दिँदो रहेछ। जस्तै मेरो 20-30वटा अहिले माउ छ, गर्दाखेरि मेरो 200वटा बनाउने मेरो योजना हो। अझै म फेरि कृषिलाई एकदम रेगुलर गरि नै रहन्छु, कृषिको सबै गरिरहेको छु।
वैदेशिक रोजगारमा रहँदाका सम्झनाहरूलाई स्मरण गर्दै डम्बर भन्छन्, विदेशमा रहँदा हुने सीमित कमाई र अरूको परनिर्भरताभन्दा आफ्नो माटोमा पसिना बगाएर परिवारसँगको खुसी साट्नु बेग्लै कुरा हो।
त्यही 3 महिनादेखि 3.5 महिनामा ब्याउँछ। त्यही ब्याउने बित्तिकै 2 महिना पछाडि हामी 2 महिना 1.5 महिनामा बेचिहाल्छौँ। साउदी अरब गएको हो धेरै 2001मा, त्यस्तै 5-6 वर्ष बसियो, केही गरिएन। अब त्यस्तै हो, छोराछोरी पढाउनु पर्ने, यताउता गर्नुपर्ने, त्यही पढाउँदा त्यति नै भयो। अहिले यहाँ आएर पेसा अलिअलि जग्गा जमिन पनि जोडेँ, राम्रै छ। एउटा छोरो अस्ट्रेलिया पठाएँ, यही कृषि पेसाबाट अलिअलि गर्दैछु। साउदीमा मैले त्यो पाइपलाइनको काम गरेँ, पाइप सम्बन्धी अब घरको इत्यादि सबै पाइपहरूको काम गरियो। समस्या भनेको अब बजारको अलिकति हामीलाई अलिकति त्यो एउटा असुविधा। अब हामीले उत्पादन त गरियो, कहाँ लगेर बेच्ने, त्यही हो सबैभन्दा इम्पोर्टेन्ट कुरो, त्यही हुन्छ। अब मेरोमा त प्रायः जसो आइरहेको छन्, अब अरू अरू देशबाट, अरू अरूबाट ठाउँबाट आउँछन्, जस्तै चितवनबाट पनि आइरहेका छन्, अनि यता माथि मधुमल्ला, यता गाउँलेले पनि लगिरहेछ, 7वटा 10वटा 15वटा त्यसरी लगिरहेछन्, पालन गरिरहेछन्। अब कृषिलाई अलिकति हामीले गर्नुपर्छ, हाम्रै देशमा उन्नति गर्नुपर्छ भन्ने सोचाइले त्यसैमा अलिकति अग्रसर भएर म चाहिँ लागिरहेको छु। मैले त पहिला लोकलै गाउँकै एउटा स्थायी गाउँकै भएर गाउँमै यसरी सुरुदेखि नै बचपनदेखि पालिआएको, बाबुआमाले पनि पालिराखेको, त्यो भएर त्यो पालेँ। तर त्यसमा खासै उन्नति भएन, कतिपय बच्चा मर्ने के हुने, अनि त्यो फेरि भाउ पनि नपाउने, कालो खालको लोकल पालिएको थियो, त्यो भनेको जति आफूले बेनिफिट पनि नपाउने होइन। त्यो हुनाले गर्दाखेरि अहिले चाहिँ अनि यसो उन्नत जातकै नै पाल्नुपर्छ। अब यसमा तपाईँको दामको पनि राम्रै छ, व्यवसाय पनि राम्रै हुन्छ, मासु पनि तपाईँको धेरै धेरै 400-450 किलोसम्म हुँदो रहेछ सुँगुर। अनि त्यो भएर यसैमा फाइदा देखेँ मैले, त्यही भएर मैले अहिले उन्नत जातको मात्रै पालेको छु। अहिले मेरो सुरुवात लगानी भनेको त्यही 12-15 लाखदेखि सुरु गरेँ हो मैले, अहिले त्यही 40 लाख जति होला कम्ती।
समस्या जहाँ पनि हुन्छ, चाहे सरकारले हौसला वा सहयोग गरोस् वा नगरोस्, अनुदान दियोस् वा नदियोस्, डम्बरलाई यस्ता कुराको परवाह छैन। भए पनि ठिक छ, नभए पनि ठिकै छ भन्ने मनसाय भएका डम्बरले परदेश जाने उद्देश्य मात्र राख्नुहुन्न भन्दै आफूले गरेको कर्ममा गौरव गर्दै यो पेसामा कुनै पनि दुःख नभएको भावना राख्दछन्।
अलिकति मेन इम्पोर्टेन्ट भनेको चुनौती चाहिँ अब यही बजारको चाहिँ अलिकति व्यवस्थित छैन। हामीले अब उन्नति त गऱ्यौँ, प्रगति गऱ्यौँ, अब यसरी पाल्यौँ, हुर्कायौँ, बढायौँ, अब त्यो चाहिँ हामीले सही ठाउँमा मजाले बेच्न पाइयो भने चाहिँ राम्रो हुन्थ्यो। रोग भन्ने रोग चाहिँ अब हामीले बेला बेलामा समयमा सुईहरू दिनै पर्यो, खोरेतको अब उसको होइन सानैमै हामी दिइहाल्छौँ, त्यो खासै त्यस्तो छैन। खासै मेरोमा यस्तो अब सुँगुर यसरी मर्ने ऊ गर्ने चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म, त्यस्तो केही छैन। अब राज्यले हामीले केही खै कृषिलाई खासै गर्छ त भन्छ, तर खासै हामीले चाहिँ एकै रुपियाँ पनि पादिएको छैन। त्यस्तो होला जस्तो चाहिँ अब भन्छन् अरूले चाहिँ, अब सरकारले पनि यसो दिन्छ कृषिलाई भन्छन्, अब खै त्यस्तो अहिलेसम्म खासै हामीले पाइएको पनि छैन, कसैकोबाट प्रोत्साहन पनि खासै गर्नुपर्छ भन्ने एउटा पनि छैन। राज्यले खासै खै अब गर्छु चाहिँ भन्छ, राज्यले खै त्यस्तो गरेका छैनन्। लगानी मैले सकिसकेँ, फोहोर सोहोर बनाएको सबै कुरो गरेर मेन्टेन गरिसकेँ।
डम्बरको सफलता यति मात्र छैन। उनले नगरपालिकाका मुख्य सडकमा पर्ने 7वटा घडेरी बंगुर पालनको आम्दानीबाट जोडेका छन्, जसको अनुमानित मूल्य 1 करोड रुपैयाँको हाराहारीमा छ। एकजना छोरालाई पढाएर यसै पेसाबाट उनले अस्ट्रेलिया पठाएका छन्। अब त छोराले पनि आफ्नो लागि आफै गर्न सक्ने भएका छन् र परिवारमा श्रीमती, आमा र अरू छोराछोरीले डम्बरले सञ्चालन गरेको फारममा सहयोग गर्छन्, मिलिजुली काम गर्छन् र मिठो खाना बाँडेर खान्छन्।
अब बंगुर पालन गर्छु भन्ने नयाँ पुस्तालाई चाहिँ अब पाल्नुपर्छ, आफ्नै देशमा उन्नति बढाएको राम्रो होइन। हामीले पनि राज्यलाई अब केही गर्न सक्छौँ भन्ने पनि हो। अब आफ्नो परिवार पनि पाल्न सकिन्छ, विदेशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा गऱ्यो भने त अलिक राम्रो हुन्छ नि त। म चाहिँ त्यही सोचिरहेको छु होइन।
अब आफ्नै घरमा आम्दानी 50-60 हजार महिनाको 1 लाखसम्म कमाउन सकिन्छ भने किन विदेश जानु, अर्काको देशमा त्यत्रो दुःख गर्नु, यहीँ परिश्रम गरेर कमाउन सकिन्छ। विदेशमा यति साह्रो दुःख हुन्छ कि तपाईँको अब त्यही 20-25 हजार 30 हजार कमाउनलाई अति साह्रो गाह्रो पर्ने, त्यो परिवारलाई धेरै परिवारलाई अब छोराछोरी पढाउन पनि समस्या पर्ने। बरु यहीँ आफ्नो देशमा मजाले मिहिनेत गरेर त्योभन्दा बढी पैसा कमाउन सकिँदो रहेछ। त्यो भएपछि अनि मलाई चाहिँ विदेश भनेपछि म चाहिँ जान्न, अब जति गइयो दुःख गरियो तर खासै केही गर्न सकिएन। अब यो कृषि पेसामा चाहिँ आफूले नै केही गरेर गर्छु भन्ने सोचाइ आएर मैले यो गरेको हो, गरी पनि राखेको छु, हुँदैछ पनि। अब त्यो बेरोजगारी भएर बस्नुभन्दा चाहिँ आफूले केही उन्नत सानोतिनो यसो व्यवसाय गरेर बसेको चाहिँ राम्रो हो। अब तास खेल्ने भट्टीमा जाने त्योभन्दा त बरु यहाँ एउटा अलिकति एउटा सानो सुँगुर पालेर यसो व्यवसाय गरेर आफ्नै उ गर्नुभयो भने चाहिँ राम्रै हुन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने अब कतिपय युवाहरू त्यस्तै छन्, चारैतिर लकडाउन छ, तैपनि अब यो कृषि पेसालाई चाहिँ लकडाउन भए नभए पनि खासै केही प्रभाव पर्दैन रहेछ। अब कृषि चाहिँ भनेको अब कृषि पेसामा लागेपछि अब कृषि त अब उत्पादन भइहाल्छ, त्यो हाम्रो एउटा मेन कुरो अलिकति व्यवसायलाई चाहिँ अलिकति बजार व्यवसाय मात्रै हो, नत्र भने कृषि पेसामा खासै त्यस्तो असर पर्दैन रहेछ लकडाउनले उसले इत्यादिले।
डम्बर राईको आत्मविश्वास र सफलताको कथा यहाँको लागि पनि प्रेरणाको स्रोत भयो नै होला। सङ्कल्प र श्रमलाई जोडेर निरन्तरतालाई त्यसमा ऊर्जाको रूपमा प्रयोग गर्ने हो भने निहुरिएर धरतीमा पसिना बगाउनेले नै सडकमा ठाडो शिर बनाएर हिँड्न सक्छ भन्ने यस भनाइका उदाहरण डम्बर राईको यो भिडियो मन परेको भए सेयर गर्न नभुल्नुहोला। उहाँको यसपछि माछा पोखरी समेत बनाएर व्यवसायलाई विस्तार गर्ने योजना सफल रहोस्। शुभकामना।